मेरो अस्ति भर्खर हालेको भिडियोमा चाहिँ होइन, मेरो कपिराइट लागिरहेछ हो साथीहरू। त्यो अनि मलाई दुःख पनि लागिरहेछ, मैले कति धेरै मेहनतले खिचेको भिडियो त्यो होइन। औ साथीभाइ, अन्त पानी पऱ्यो त हो, अन्त यो हावा पनि मस्त लाग्यो साथीभाइहरू होइन, मस्त भइरहेछ होइन। पुरै म चाहिँ अलिक ओहो हेर्नु साथीहरू, पानीको कट्टु खुस्क्यो, यो पानी कट्टुलाई हालिदिनु पर्ने हुन्छ, उनलाई लाज लाग्छ होला।
हेलो एभ्रिवान, सबैलाई स्वागत छ। के अरे मलाई भन्न आउँदैन, मलाई भन्न आउँदैन।
हेलो एभ्रिवान, सेवारो भन्नु, सेवारो सबैजनालाई। हामी चाहिँ सिकाली आएको आज चाहिँ होइन, सो चट्ट लाएर एकदम राम्रो भ्यू छ, हरियाली छ एकदम मस्त। हामीले चाहिँ धेरै टाइम भयो आउने भनेको चाहिँ टाइम नमिलिदिएर होइन। सो आज चाहिँ एकदम हाम्रो चाहिँ आज दुईजना टक्क लाएर आइरहेको छौँ हामी यहाँ। यसो गरेर यस्तो चाहिँ टक्क आउने रहेछ। पोका बोकेर हिँड्ने यिनी चाहिँ हामी चाहिँ त्यहाँ गएर खतरा मोज हान्नुपर्ने हुन्छ है। ल जाउँ अब, जाऊँ जाऊँ जाऊँ। एहो मेरो यहाँ पछाडिको फोटो पो खतरा देखिरहेछ, डेन्जरवाला देखिरहेछ त हौ।
कस्तो राम्रो देख्दो रहेछ तर पोका चाहिँ
म चाहिँ यहाँ पोका पनि बोकिसकेको छु, किनभने यहाँ चाहिँ हाम्रो यहाँ बिस्तारा छ, हामी चाहिँ ओछ्यान लाएर सुत्नुपर्ने हुन्छ यहाँ चाहिँ चोरमा आएर। ल होइन, के के चाहिँ बसेको पर्खेको खासमा ट्वाङ ट्वाङ।
किन पोका कति छ?
सो साथीहरू, सिकाली घुम्नु आउनुको फाइदा है साथीहरू। सो अब चाहिँ यस्तै हो जिन्दगी चाहिँ होइन। आज हामी आएको होइन, धेरै दिन धेरै होइन, एकदम लङ टाइम पछि आएको है। हामी चाहिँ यहाँ पहिले एकचोटि साथीहरूसँग टन्नैसँग आएको थियौँ, अनि आज चाहिँ हामी दुईजना मात्रै छौँ होइन। सो मजा हान्नुपर्ने हुन्छ हामीले चाहिँ यता चाहिँ टक्क लाएर। चलो चलो चलते हैं, चलते हैं गाइस, हम लोग इधर जा रहा हूँ।
इधर इधर देखो, इधर इधर यस्तो हो रहा है।
बहुत इधर बहुत क्रास है,
यस्तोमा चाहिँ कसरी बस्नु?
पर मेरा हिंदी बहुत अच्छा है, इसलिए मैं हिंदी में बात करना चाहता हूँ।
मुझे भी थोड़ा थोड़ा त आता है ना।
आज का दिन ए जी, इसका लोकेशन आप लोग को पता नहीं होगा, इसका लोकेसन चाहिँ ठ्याक्कै लाग्यो। त्यहाँदेखि चाहिँ मलाई हिन्दी बोल्नु चाहिँ आएन होइन।
ठ्याक्कै लाएर
त्यही भएर चाहिँ यहाँ चाहिँ बबाल छ होइन।
यस्तो गर्नु
अहिले चाहिँ खतरा छ है, हरियाली छ होइन, र मस्त लाग्यो हो। अनि हामी पनि मोज गर्नु आएको आज यहाँनिर होइन। अब आजको मौसम चाहिँ कस्तो भइरह नै, घरि पानी पर्छ, घरि कस्तो हुन्छ, कस्तो कस्तो भइरह।
के डाँडा
अनि त हामी चाहिँ ठ्याक्कै पानी रहेको बेलामा चाहिँ हामी त्यसको उपार चाहिँ हामी भागिदिएको क्या, हामी भागिदिएको।
कता जाने?
चलो गाइस, यो चाहिँ मन्दिर हो। यहाँ मन्दिरमा हामीले गएर, मन्दिर हामीले गएर ढोग्नु पर्ने हुन्छ है साथीहरू। मैले चाहिँ किन उसले चाहिँ ढोग्नु हुँदैन अरे, मैले चाहिँ ढोग्नु पर्ने हुन्छ। यहाँ चाहिँ यस्तो हिलो रहेछ, अहिले चाहिँ पानी परिरहेछ नि त, अहिले त पुरै पानी घर पर्ने पनि नपर्ने भएकोले चाहिँ पुरै हिलो हिलो भइसकेको छ होइन।
बेलुका त हिलो थियो
मन्दिर यहाँ छ। हामी चाहिँ कतापट्टि बस्ने गएर भन त?
त्यहाँबाट चाहिँ केही हुँदैन। डाँडामा जाउँ।
ढोगिदिउँ भाइ यसरी। आज हामी एकान्त कस्तो खतरा हावा चलिरहेछ हो साथीहरू। यहाँ चाहिँ पुरा टाइम स्पेन्ड गर्नको लागि चाहिँ एकदम मस्त ठाउँ छ है। यहाँ चाहिँ आउनु होला प्लिज तपाईँहरू पनि। एकदम आज चाहिँ यस्तो राम्रो मौसम भइरहेछ नि यहाँ होइन, हावा पनि यस्तो चलिरहेछ हो।
सिङ्गल मान्छेहरूलाई त टाइम, ओए सिङ्गल मान्छेलाई के टाइम स्पेन्ड गर्नु पर्यो? अब कोही बोयफ्रेन्ड भए पो यस्तो घुम्न आउने, गफसफ गर्नु, बस्नु रमाइलो हुन्छ नि।
अरे यार बोयफ्रेन्डसँग मात्रै होइन कि साथीहरूसँग पनि यति धेरै, आमामा साथीहरूसँग पनि यति धेरै रमाइलो हुन्छ नि होइन
पीडित छु म यार, म धेरै पीडित छु। साथीभाइ पीडित।
भन्ने कुरा मलाई थाहा छ साथीहरू। सो त्यही भएर चाहिँ मोज मार्नुपर्ने हुन्छ।
उता हेर्दा अन्त उता
मैले त्यो अब भिडियो देखाउनुहुन्छ, उहाँ मान्छेहरू बसिरह त त्यसरी नै आउनु पाएँ साथीहरू।
यसरी आउनु पाएँ।
हामी त अब जोडी पनि छैन होइन साथीहरू। हामीले चाहिँ बस्ने ठाउँ चाहिँ भेटाइरहेको छौँ, किनभने यहाँ अहिले हिल्लै हिलो रहेछ क्या जप्पाइ त्यही भएर चाहिँ नभेटाएको खासमा चाहिँ होइन। अनि अब हामी चाहिँ उता, अब हामी चाहिँ हेर्दै हेर्दै जाँदैछौँ।
हिलो हिलो रहेछ क्या यस्तो। अनि हामीले चाहिँ ओछ्याउने कुराहरू पनि टक्क लिएर आइसकेको छौँ होइन, उसले बोकिरहेको छ। यी यस्तो छ हिलो हो। अनि कसरी बस्नु चिसो चिसो, त्यही भएर हामी चाहिँ आएको होइन।
मेरो लेहेङ्गा त सब भिजिसक्यो त्यो।
अब चाहिँ हामी उखुदै यता चाहिँ होइन तरकारी खेतीहरू कस्तो राम्रो गरिरहेछ हो।
यहाँ बस्नु, यहाँ।
बसौँ बस्ने भए पनि त्यहाँ यताको भ्यू चाहिँ बबाल छ हो। यो चाहिँ पारी, यो पारी ठ्याक्कै के भन्छ भन त?
कहाँ
यो पारी चाहिँ के भन्छ?
चाल्दाखेरि
ए चाल्टा खेल रे यो पारी चाहिँ होइन। एक्ज्याक्टली मलाई चाहिँ थाहा भएन होइन। मेरो चाहिँ पुरा छाला पनि सरे जस्तो भएर होइन।
ए पहेँलो घर छ ओइ, उयो पहेँलो घर छ नि, उयो यताको ठुलो, त्यहाँदेखि यतापट्टिको त्यो कलर नलागेको घरमा त बस्छ होला।
अँ अँ उ त्यो कलर नहालेकोमा
अँ
लु लु बसौँ यहाँ। यहीँ बस्ने हो?
यहाँ बस्नु, अँ कहाँ जानु?
ल यहीँ बसौँ यहीँ। ल ओछ्याउ तन्ना। यहाँ चाहिँ हामीले अब उसले ओछ्यान लाउँछ अनि सुत्नुपर्ने हुन्छ हामी चाहिँ। साथीहरू हाम्रो चाहिँ ओछ्यान चाहिँ रेडी भएछ। अब चाहिँ यसरी सुत्नुपर्ने हुन्छ घाममा, छाता खोल। आइया कति मजा आयो होइन। यसरी चाहिँ बसेर मजा हान्नुपर्ने हुन्छ। उताको भ्यू हेर्दै बब्बाल छ हो भ्यू चाहिँ आम्मा होइन।
मलाई त गर्मी भएको गाइजहरू, म चस्मा लाउनु।
त्यसमा लाएँ ल। हाम्रो खाना चाहिँ यहाँ छ। अनि फर्स्टमा चाहिँ म सबैलाई के सजेसन दिन्छु भन्दाखेरि चाहिँ होइन साथीहरू, यो चिजहरू खानुभन्दा पहिला चाहिँ के, यो चिजहरू खानुभन्दा पहिला चाहिँ पानी खानुपर्छ है साथीहरू। अनि चाहिँ मस्त हुन्छ हो, मतलब पेट पोल्दैन रहेछ कि, हल्का अब भित्र सफा गर्दै जान्छ होला नि त पानीले। सो त्यही भएर होला, त्यही भएर म फर्स्टमा पानी खाएँ ल। यहाँ हेर्नु पानीको बोतलभित्र ए कता देखाएर आइस क्युब छ। हामी चाहिँ आइस क्युबवाला पानी खान्छौँ ल। आमा हेर्नु साथीहरू पानीको कट्टु फुस्क्यो। यो पानी कट्टुलाई हालिदिनु पर्ने हुन्छ, उनलाई लाज लाग्छ होला, बेजत हुन्छ क्या फेरि कट्टु बेगर त बेजत हुन्छ, हामीलाई खानु पनि बेजत हुन्छ अरे कि। लास्टमा है हामी चाहिँ खानु पनि बेजत हुन्छ होइन। म पनि देख्यो होला होइन, खाएँ ल। त्यो म एउटा स्पेसल चाहिँ एउटा कुरा भन्छु साथी तपाईँहरूलाई, खानु भत्तारमा के के भन्नु, त्यो चाहिँ बोल्नु पनि अल्छी लागिरहेको छ आज त, बोल्नु नि अल्छी लागिरहेको छ। तिमी बोल होला आज, तिमी बोल न।
म बोलेँ भने फेरि एकदम म खतरा बोल्छु नि त, त्यही भएर म थोरै थोरै मात्रै बोल्छु क्या।
यो पनि चटपटे पनि मिसाउँदा पनि हुन्छ होला।
हुन्छ, तर खतरा भएको रहेछ नि होइन।
रातहरूले हेरिरहेको छ हामीलाई खानु पाएको थियो। हटिहाल्छ नि त।
राठोडले के हेर्छ र अघि लुडोमा मैले मारिदिएँ अरे सुतिरह। ए हेरौँ न यो।
कुच्याएर हाल्नु
त्यति त खाऊँ न सक्दै सक्दै।
मलाई त बोल्नु पनि के साह्रो अल्छी लाग्यो हो साथीहरू आज। यस्तो मस्त मौसम छ होइन, यस्तो राम्रो भ्यू छ क्या, के साह्रो बोल्नु मन परेको। सो मलाई भिडियोमा पनि बोल्नु मन लाग्यो कसम। मेरो भिडियोको स्टार्ट पनि अल्छी लाग्दो भएको छ, तपाईँहरूले देख्नु नै हुन्छ होइन। एकदम बोरिङ भइरहेको छ हो आज, के भएको खै थाहा छैन के भएको पनि। साथीहरू एउटा कुरा है तपाईँहरूको होइन, म अघिदेखि एउटा कुरा भन्नु खोजिरहेको छु कि कहाँदेखि स्टार्ट गरौँ भइरहेछ हो। मान्छेहरूले होइन, मतलब हामी जस्तो क्या भर्खर युट्युबमा भिडियो बनाउँदै गरेको, सिक्दै गरेको होइन, हामी जस्तो युट्युबरहरूलाई क्या एकदमै हामी त जिरो लेभलमा छौँ नि त अहिले होइन। सो हामीले अब हाम्रो होइन यस्तो हुन्छ क्या, यस्तो हुँदो रहेछ। अब मैले चाहिँ होइन एकदम मेरो चाहिँ कति मिहिनेत गरेर म प्रायः भिडियोहरू चाहिँ कस्तो मिहिनेतले बनाएर हुन्छ नि त, भिडियोहरू कति धेरै मिहिनेतले बनाएर हुन्छ। अनि त्यसपछि आफ्नो न भ्युज गइदिन्छ न केही छ न सब्सक्राइब छैन नि त, सो त्यही भएर पनि होला सब्सक्राइब पनि छैन होइन। सो त्यो पनि एउटा कुरा चाहिँ। अनि कति मिहिनेतले भिडियो बनाएर होइन हालेको हुन्छ क्या युट्युबमा होइन, अब एडिट गर्नु पनि आउँदैन हो। एक त तपाईँहरूलाई यस्तो हो, एडिट गर्नु पनि आउँदैन, कति धेरै गाह्रो हुन्छ हामीलाई होइन, भर्खर सिक्दैछु नि त त्यो होइन। बल्ल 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 भिडियो बनाएर होइन अनि एडिट गरेर बल्ल बल्ल हालिरहेको हुन्छ क्या हामीले चाहिँ होइन। अब तपाईँहरूले चाहिँ कस्तो गर्नु थाहा छैन, म चाहिँ त्यही गर्छु होइन। बल्ल बल्ल भिडियो बनाउनु पनि कहाँ जाऊँ, के गरौँ, कतिखेर खिच्ने होला र भनेर अब कन्फिडेन्ट लेभलै एउटा कुरा हो भने कन्फिडेन्ट लेभल चाहिँ 0% छ क्या मेरो चाहिँ। मान्छेहरूको अगाडि बोल्नु र भिडियो बनाउनु चाहिँ एकदम अप्ठ्यारो लाग्छ होइन। सो त्यो पनि हो। अनि बल्ल बल्ल यस्तो मिहिनेत गरेर दुःख गरेर भिडियो हाल होइन, के भएको मेरो भिडियोमा मैले हालेको भिडियो कतिवटा छ, 13-14वटा छ होला मेरो युट्युबभित्र चाहिँ। तर मेरो अस्ति भर्खर हालेको भिडियोमा चाहिँ होइन मेरो कपिराइट लागिरहेछ हो साथीहरू। अब मलाई चाहिँ तपाईँहरूले भनिदिनु पऱ्यो है, कपिराइट लाग्दा चाहिँ के हुन्छ, त्यो भिडियो चाहिँ अब राख्नुहुन्छ कि हुँदैन होइन, भनिदिनु पऱ्यो है कमेन्टमा। त्यही हो। अनि मलाई दुःख पनि लागिरहेछ, मैले कति धेरै मिहिनेतले खिचेको भिडियो थियो होइन। सो त्यही भएर एकदम दुःख पनि लागिरहेछ होइन। अब के गर्नु, यस्तै हो, कपिराइट लागिरहेछ, त्यही पनि मैले डिलिट चाहिँ गरेको छैन। मलाई त्यसको बारेमा आइडिया छैन नि त, अब के हुन्छ भन्ने पनि थाहा छैन नि त मलाई। अनि मैले पहिला पहिला सुनेको कि कपिराइट लाग्दा चाहिँ राम्रो हुँदैन अरे भनेको चाहिँ अलिअलि चाहिँ सुनेको थिएँ। त्यही भएर चाहिँ त्यो हो, त्यही भएर चाहिँ नराम्रो हुन्छ कि भनेर, नराम्रो त नराम्रै हुन्छ होला होइन, त्यही भएर सल्लाह दिनु पऱ्यो मलाई चाहिँ त्यो भिडियोलाई राख्ने कि फ्याल्ने भनेर। यस्तो मिहिनेतले बनाएको भिडियो हो नि, त्यही भएर मलाई फ्याल्नु पनि माया लागेर मैले फ्यालेको पनि छैन हो साथीहरू। त्यही हो, गाह्रो छ नि हामीलाई, कम त गाह्रो छ।
100 रुपियाँ।
तिमीलाई आज कस्तो फिल भइरहेछ भन्नु नि त?
मलाई त खानु पायो भने जहिले रमाइलो लाग्छ, खानु पाएर हिँड्नु पायो भने रमाइलो लाग्छ, ठिकै लाग्छ एकदम।
हामी चाहिँ यसरी मोज मार्दैछौँ, हेर्नु सक्नुहुन्छ तपाईँहरूले होइन। सो त्यही हो, मेरो साथी भने पनि, हिँड्ने साथी भने पनि, कतै जाऊँ भने पनि, कुरा सेयर गर्ने साथी भने पनि अहिलेसम्म उही छ मेरो होइन। ऊ चाहिँ मेरो हर टाइम सँगै भइरहेको छ। फेरि जिन्दगीमा हाम्रो कहिले मिलाउन सकिँदैन होइन। मौसमको मजा लिएको अरे। सो साथीहरू हाम्रो चाहिँ होइन अब चाहिँ यहाँ हाम्रो पार्टीहरू पनि सकिसक्यो सो साथीहरू होइन। सो हामी चाहिँ अब जानुपर्ने हुन्छ घर चाहिँ एकछिनमा चाहिँ। यहाँ चाहिँ कस्तो मस्त टाइपले बस्ने ठाउँ पनि रहेछ हो। यहाँदेखिको भ्यू चाहिँ बब्बाल छ हो, यस्तो राम्रो भ्यू छ नि साथीहरू। एकचोटि चाहिँ आउनुपर्ने हुन्छ। यहाँ टनेला हेर्नु न, टनेलाले गर्दा पनि कस्तो दामी बनाइदिएको छ हो, मस्त लाग्यो। म चाहिँ धेरै पछि आएको। पहिले चाहिँ मलाई हामी चाहिँ यस्तो हरियाली भएको बेलामा आएको थिएन, के बेला थियो त्यतिखेर आएको थियौँ होइन, के खडेरीको बेला थियो होइन, त्यतिखेर चाहिँ त्यस्तो राम्रो थिएन नि त। अहिले चाहिँ यस्तो बवाल छ नि साथीहरू होइन, आउनु है मस्तसँगले होइन, टाइम स्पेन्ड गर्नु, साथीहरू सँगसँगै टाइम स्पेन्ड गर्नको लागि चाहिँ एकदम मस्त ठाउँ छ होइन। त्यही हो, अब के भन्नु अरू। यसो हाम्रो कागले हाम्रो सामानहरू पनि लगिदिन्छ क्या, हाम्रो सामानहरू चाहिँ ऊ यहाँ छ होइन, सामानहरू चाहिँ त्यहाँ छ। हामी चाहिँ यता आएर चाहिँ यो लड्की चाहिँ नक्कल पार्दैछ यहाँनिर।
होइन होइन।
म चाहिँ यता छु। सो अब चाहिँ पानी पर्ला जस्तो भइरहेछ मौसम पनि होइन। त्यही हो साथीहरू, अब यस्तै छ जिन्दगी होइन। साथीहरू एउटा कुरा म तपाईँहरूलाई होइन एउटा कुरा देखाउँछु ल। उही त के उ त्यहाँ बसिराख्नु भएको होइन अङ्कल र आन्टी, अब हस्बेन्ड वाइफ हो कि होइन के हो थाहा छैन होइन। हस्बेन्ड वाइफ भएर त्यसरी बस्नु हुन्थेन होला जस्तो लाग्छ कि मलाई चाहिँ। पुरा अघिदेखि चिप्केर होइन बसिरहनु भएको छ कि। अनि सो हामीले सोचेर होइन हस्बेन्ड वाइफ नै होला यो भन्ने टाइपको हामीलाई चाहिँ फिल भएर चाहिँ मैले चाहिँ भनेको मात्रै है। अलिक डिफ्रेन्ट टाइपको भाइब्स आयो कि मलाई चाहिँ होइन, अलिक गलत जस्तो लाग्यो भने चाहिँ भाइब्स पनि डिफ्रेन्ट आउँछ हो साथीहरू। यो चाहिँ याद गर्नु होला होइन। तपाईँहरूलाई आफूहरूलाई अब तपाईँहरूलाई ब्याड थिङ्सले टच गऱ्यो भनेर होइन, त्यस्तो नर्मली टच गऱ्यो भने त आफूलाई फिल हुन्छ नि होइन। कति कुरा कति साथीहरूले याद गर्नु भएको छ कि भएको छैन होइन, त्यो चाहिँ याद हुन्छ। मलाई चाहिँ ऊ हुन्छ कि ब्याड थिङ्सले टच गर्यो भने चाहिँ कस्तो मनमा अर्कै टाइपको हुन्छ क्या। त्यो चाहिँ प्रायः छोरी मान्छेहरूलाई प्रायः सबैलाई हुन्छ जस्तो लाग्छ है मलाई चाहिँ, मलाई त्यस्तै लाग्यो होइन। त्यही भएर भनिदिएको मात्रै हो, त्यस्तो अनर्थ नसोच्नु होला, नराम्रो नसोचिदिनु होला होइन। त्यही भएर मैले भनिदिएको मात्रै। त्यो अङ्कल र आन्टी कतिजना छोराछोरी पनि छ होला त, उनीहरूले पनि हेरेर फेरि मार्छ नि त, त्यही भएर मात्रै भनिदिएको हो। मलाई त्यस्तो चाहिँ लाग्यो आफ्नै हस्बेन्ड वाइफ जस्तो चाहिँ लागेन कि, त्यही भएर म भनिदिएको मात्रै। के थाहा अब हस्बेन्ड वाइफ हो, अब कोही बुढेसकालको माया हुन्छ नि त, त्यस्तो पनि लाग्यो, त्यही भएर हो नि हो। औ साई भाइ, अन्त पानी पऱ्यो त हो, अन्त यो हावा पनि मस्त लागिरहेछ कि होइन।
ए हावामा एउटा
यो यस्तो माको यस्तो चिटिक्क परेर आएको होइन, पुरै कपाल सपाल जरङ्ग भूत जस्तो बनाइसक्यो नि।
औ
कति मान्छेलाई चाहिँ ऊ जस्तै मिन्ता जस्तै गरिरहेछ हो।
ठक्क कालो न कालो आइरह अनुहार चाहिँ
यताबाट सायद म काली साथीभाइहरू होइन, मस्त भइरहेछ होइन। पुरै म चाहिँ अलिक चटिक चिटिक परेर आएको भए चाहिँ होइन, यो हावाले गर्दा चाहिँ पुरै भुती जस्तै बनाइसक्यो हो। त्यो पनि मस्त लागिरहेछ, एकदम रमाइलो लागिरहेछ। पानी पनि परिसक्यो, पानी पनि देखाइदिनु
पानी गाइस कति ठुलो परिरहेको छ।
यस्तै हो जिन्दगी होइन।
जिन्दगी नाश मेरो त झन् साह्रो।
आइया अब यस्तै हो। ल्याउ तिम्रो के भिडियो बनाइ, यहाँ भिडियो बनाइदिनु भनेको
म आफै बनाइहाल्छु नि त्यही पार्नु होइन। कपाल फडार फडार फडार
तेरे फोटो पे बातें मेरी त्यही भएर।
हाम्रो त्यहाँ तल
अनि त्यसपछि यो मान्छे चाहिँ यता हुनुहुन्छ। अनि चाहिँ पानी पनि पर्यो हो, मौसमले च्यालेन्ज दिइरहेछ क्या आजको दिन भनेको चाहिँ एकदम मस्त मौसम छ, तर पानी पऱ्यो क्या, अब चाहिँ हामी जानुपर्ने हुन्छ होइन। अनि अब चाहिँ यहाँ धेरै बेर बस्यो भने चाहिँ हाम्रो चाहिँ फेरि होइन बवाल हुन्छ।
जाने र अहिले नि।
अब हामी चाहिँ उयोमा
ओ साथीहरू अब गुड नाइट होइन, भोलि भेटौँ। बोल माया 7-8 मिनट भयो।
यो मोज हान्नु चाहिँ के साह्रो नपरेको आज। यो बोट कस्तो राम्रो छ, अनि यो बोटहरू त्यहाँ पनि बस्ने ठाउँ रहेछ हो, तर हामी चाहिँ गएको छैन।
त्यहाँ जाउने
जाने हो भाइ, जान त जाने हो होइन, कहाँबाट जाने हो भन्ने कुरा हो। सो होइन, उहाँ डस्टबिन रहेछ होइन, डस्टबिनमा चाहिँ यो फालेर चाहिँ जानुपर्ने हुन्छ उताबाट।
यता
अनि चाहिँ हामीले यस्तो मोज माऱ्यौँ साथीहरू होइन, शुद्ध शुद्ध गरेर यो रुख भएको के काम मजा लिनु पऱ्यो नि, मजा लिनु पऱ्यो के। यहाँ चाहिँ मजा लिएको के, यो चाहिँ कस्तो राम्रो रहेछ होइन। ए यहाँ त यस्तो र यस्तो बच्चा बेलामा यस्तो घुमी घुमी लिन्थ्यौँ होइन। यो चाहिँ यो डस्टबिन फाल्नुपर्ने हुन्छ, यो चाहिँ जता पायो त्यता फोहोर फाल्नु हुँदैन साथीहरू। कस्तो राम्रो, वा यो बोटा बबाल छ मेरो। अनि यो कुकुर पनि यहाँ आइसक्यो। यहाँ चाहिँ यस्तो मौसम यस्तो डेन्जर राम्रो छ नि होइन। यहाँ चाहिँ उयो पनि रहेछ, माछा छ कि क्या हो, फोहोर छ त।
तर फोहोर छ है फेरि।
आमामा के साह्रो हो आम्मा, मान्छेहरू के साह्रो हो, फोहोर फालेर हेर्नु न यो पानीमा किन फोहोर फाल्नु के, छक्क पर्नु छ त हौ। अनि यहाँ दुईजना हिँड्छौँ बसिरहेको, म जिस्काउनु जानुपर्ने छ हो। त्यही हो होइन, त्यही हो। अब यता म जाँदैछौँ कि हामी चाहिँ, अनि अब त्यही हो। अब यहाँ हिँड्छौँ, दुईजना बसिराख्नु भएको रहेछ, अनि म जिस्काउनु जाँदैछु होइन। अनि के छ सोल्टीहरू हुन्छ, कस्तो कुकुर पनि दुइटै आएको यहाँ। अन्त यहाँनिर चाहिँ माछा पालो भने चाहिँ खतरा हुन्छ होला होइन साथीहरू। अब यस्तै हो, तर यहाँ चाहिँ यस्तो फोहोर भइसकेपछि मैले कि भर्खर भर्खर युट्युब च्यानल खोलेको कि, अनि यसो भिडियो बनाउँदै हिँडेको, भिडियो बनाउन आउँदैन, ट्राई गर्दै हिँडेको क्या। ओ thank you thank you, यही सुन्न चाहन्थेँ तपाईँको मुखबाट मैले। हो ए भन्नु न, तपाईँको पनि छ कि क्या हो? अनि के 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 भन्नुहुन्छ तपाईँ चाहिँ? अनि हुन्छ, बिल्कुल बिल्कुल। मेरो चाहिँ भर्खर कति, म चाहिँ एकदम गरिब हो, म चाहिँ एकदमै गरिब। म त अस्ति भर्खरदेखि खोलेको, मेरो चाहिँ 100 पुगिरहेछ भर्खरै भनौँ। लाज लाज के को, लाज त के को होइन, त्यही पनि अब भर्खर हो, त्यही हो साथीहरू। 100 सब्सक्राइबर हो मेरो त, 100। म त ठुलो भइसकेँ नि त अब, 100 पुगिसक्यो, 100 पो पुगेको छु त। अझै उठेर आयो। मलाई चाहिँ यस्तो मौसम चाहिँ खतरा छ आज, एक दिन चाहिँ पानी पनि पर्नु खोजिरहेछ हो, बतास पनि चलिरहेछ। अघि सुन्नु न, तपाईँलाई देखेर ऊ लजाएको थियो नि, ऊ के भिडियो बनाउनु, भिडियो बनाइदिँदै थियो, अनि लजाएको लजाएको गर्छ हो, अन्त नलजाऊ न भन्छु, लजाएको लजाएको गर्छ। सिकाली हो यो।
आइडी के छ तपाईँहरूको?
ऊको के को हो?
यसकै त।
ए मेरो होइन, मेरो युट्युबको होइन, @menu200 छ, सब्सक्राइब बढाइदिनु ल। म त एकदम कति धेरै गरिब छु क्या अहिले चाहिँ। पछि म केही भएर ठुलो भएँ भने त होइन, तपाईँहरूलाई म एकदमै धेरै याद गर्नेछु। कस्तो हाँस उठेर आयो, हाँस्नु पनि के साह्रो गाह्रो हुन्छ हौ। एट the rate होइन मेनु अनि 200 छ क्या।
मेनु एमइएनयु।
अँ मेनुजी, मेनु यहाँ यहाँ अनि 200 राई हो।
के हो?
अँ बिल्कुल हो, त्यही हो। मलाई भिडियो बनाउन आउँदैन क्या, भर्खरबाट ट्राई गरेको।
गुरु हो।
बेलुका
100 त भर्खर कटेको नि, जाब लाजै बेगर मान्छेको कति कति हुन्छ होइन, अन्त लजाउनु चाहिँ हुँदैन है साथीहरू, यो लजायो भने चाहिँ फेरि।
के भन्नु
तपाईँको फेभरेट भ्लगर को हो, कुन हो तपाईँहरूको?
म भर्खरै हेर्छु नि।
हेर्नु न, तपाईँ पनि हेर्नु न। ए ठिकै छ, ठिक। अब चाहिँ मेरो हेर्नु है, मेरो बिग फ्यान हो, मेरो बिग फ्यान हुनु ल। यो मलाई मेरो बिग फ्यान हुनु ल, मेरो बिग फ्यान कोही छैन। मलाई कति धेरै गाह्रो लागेर आउँछ मनदेखि होइन, कति पिर लाग्छ। अब साथी जाम जाम भनिरहेको छ होइन, अब हामी चाहिँ जानुपर्ने हुन्छ क्या हामी चाहिँ। तपाईँहरू त एकछिनमा आउनुहुने होला होइन?
जाने, अब जाने हामी पनि।
अनि अब जाने हामी, किनभने हामी अघि नै आएको, हामी त कति बेर भयो नि त आएको, त्यहाँ बस्दा धेरै भयो क्या हामी आएको। अनि ल अब हामी त हिँडेको ल, तपाईँहरू आउँदै गर्नु ल बिस्तारी, बाटोतिरै भेट्छ। हामी त अब हिँडेर जाने हो, गरिब मान्छे, तपाईँहरूको त बाइक रहेछ होइन।
एकदम गरिब हो नि।
त्यही हो, हामीलाई त बाटोमा भेटेर पनि टपेर पनि कहाँ पुगिसक्यो होला। आउँदा त हामी इन ड्राइभमा आएको थियो, जाँदा त अब आफ्नो कार छैन होइन, पछि कार किन्ने सम्भावना छ है मेरो चाहिँ। अनि यो कुकुरहरूलाई पनि के साह्रो बोइसो चढेको अन्त, के भएको तिमीहरू जिस्किएको के साह्रो अन्त, नजिस्कन हौ। त्यही भएर हिँडेको हामी, खासमा भोको लाएर किनेको, टक्क लाएर होइन। अनि
म यता बाहिर आएको छु।
चटपट खाने हो र है।
ठिकै छ। खाने।
अब हामीले चाहिँ यहाँनिर होइन मोज हानेर आइसकेको हो कि हामी चाहिँ खासमा। खाजा खानुभएको दिदी? ए ल ठिक छ, चटपटे खै चटपट खानु कि नखानु, मान्छे खानु खोजिरहेको
बहिनीहरू पनि खाने अरे। चटपट पानीपुरी।
है। साथीहरू एकदम यहाँ चाहिँ व्यवस्था छ, व्यवस्थित रूप छ है। यहाँ चाहिँ यता यो घुम्ने ठाउँ साथसाथै यहाँ चाहिँ टक्क चटपट पसलहरू पनि छ। तपाईँको भनिदिनु न त दिदी, प्रमोट हान्नु तपाईँको पसलको भिडियो।
आउनुहोस् होइन, चटपट खान सिकालीमा।
एकदम प्राइस पनि एकदम रिजनेबल छ होइन?
त्यति महँगो छैन।
महँगो छैन रहेछ, महँगो छैन होइन। टक्क यहाँ चाहिँ सबै कुरा पाइन्छ, चिसो सिसो पानी सानी
चिसो के के भने सबै पाउँछ, जुसहरू पनि छ होइन।
सबै छ। त्यही भएर आउनु होला, टक्क दिदीकै पसलमा आउनु होला है। दिदीको पसल यता छेउपट्टि छ।
दिदीको पसल यसो चिनेर होइन।
दिदीको पसल छेउपट्टि छ, दिदीलाई चिनिहाल्नु भयो होला भिडियोमा देखेर। छेउपट्टि छ दिदीको पसल, त्यही हो।
ल हाम्रो चिया पनि ओछ्यो है।
बोल्दो रहेछ मान्छेहरू।
सालमा बिहा गर्दा म आफै खोजेर ल्याएको त हुन्छ।
50 सालको कुरै नगर्नु न।
किन 50 सालको अब?
50 साल 60 साल।
50 सालमा त बाली हेर्दैन ल्याएको।
अहिले त आफै खोज्न।
म पनि आफै खोजेर।
50 सालमा त म जन्मेको पनि थिइनँ हो।